ल, हामी यहाँ आएको थियौँ नि त बेबी पिङ्कमा। बेबी पिङ्कमा आइसकेपछि फेरि अब हामीले अब दोस्रो राउन्ड गर्नुपर्ने हुन्छ। दोस्रो राउन्डको लागि फेरि हामीले पाँचवटा बेबी पिङ्क हाल्ने। पाँचवटा बेबी पिङ्क हाल्ने। पाँचवटा बेबी पिङ्क हालिसकेपछि अब हामीले हाल्ने एउटा बेबी पिङ्क, एउटा स्काई, एउटा बेबी पिङ्क लिएर हामी यहाँ जाने है। अन्त यहाँ माथि यसरी। फ्ल्यास लाइटै भएको थिएन कि अहिले बनाएँ। यसरी गर्ने है। फेरि तपाईँको 1, 2, 3, 4 अनि 5 यहाँ जाने है। यहाँ गइसकेपछि अब हामीले हाल्छौँ, एउटा स्काई कलर लिन्छौँ अनि हामी बढ्छौँ अगाडि यहाँनिर। हेर्न सक्नुहुन्छ यसरी है। यसरी। त्यसपछि अब हामीले तिनवटा लिने है, तिनवटा स्काई कलर लिएर यहाँ अगाडि बढ्ने। फ्ल्यास लाइटै भएन कि कस्तो। ल, अब हामीले चाहिँ यहाँनिर यो पाँचवटा हालिसकेपछि तिनवटा स्काई कलर लिने हैन। अनि फेरि हामीले अर्को दुईवटा आँखा त हुन्छ नि, अनि हामीले दुईवटा आँखा बनाउनु पर्यो। दुईवटा स्काई, एउटा व्हाइट, दुईवटा स्काईलाई फेरि मैले यहाँ लिएको छु। अनि त्यसपछि फेरि हामीले तिनवटा स्काई कलर लिने। मैले कहाँ कहाँ टिपिरहेको छु हजुरहरूले हेर्न सक्नुहुन्छ है। यसलाई लिएर ट्याक्कै यहाँ जाने, हेर्नुहोस् त, यहाँ माथि जाने। यहाँ। अब फेरि हामीले पाँचवटा बेबी पिङ्क लिने। पाँचवटा बेबी पिङ्क लिने, पाँचवटा बेबी पिङ्क लिने, अनि एउटा बेबी पिङ्क, एउटा स्काई, अनि फेरि एउटा बेबी पिङ्क लिने है। अनि हामी यहाँनिर जान्छौँ, हेर्नुहोस् त, यहाँनिर है। त्यसपछि फेरि अब हामीले पाँचवटा बेबी पिङ्क लिने, 2, 2, 3, 4 एन्ड 5 यहाँ लिने। यहाँ लिइसकेपछि अब चाहिँ के गर्ने भनेपछि यो चाहिँ लास्ट लास्टतिर चाहिँ हजुरले मिस्टेक गर्नु हुँदैन। दुईवटा बेबी पिङ्क, एउटा स्काई कलर लिने है। अनि हामीले यहाँ टिप्ने, हेर्न सक्नुहुन्छ, यहाँ टिप्ने। त्यसपछि फेरि पाँचवटा स्काई, 2, 3, 4, पाँचवटा स्काई है।
त्यसपछि फेरि अब यतातिर जाँदा चाहिँ हामीले एउटा स्काई अनि दुईवटा बेबी पिङ्क, 1 अनि 2 बेबी पिङ्क है। यसलाई चाहिँ अब हामीले यहाँनिर लानुपर्ने हुन्छ। अनि यहाँनिरबाट चाहिँ अब हामीले यहाँ माथि दुईवटा चढाउने है, यसरी हेर्नुहोस् त, यसरी कस्तो राम्रो हामीले चाहिँ अब यो बेस बन्दैछ है। यो चाहिँ हजुरको बेस बन्दैछ। अब चाहिँ हामीले फेरि पाँचवटा पोते लिने है त। पाँचवटा फेरि बेबी पिङ्क लिने, 1 2 5, पाँचवटा बेबी पिङ्क लिने। अनि फेरि तिनवटा पिङ्क कलर लिने, फेरि तिनवटा पिङ्क कलर लिने, त्यसपछि फेरि हजुरको पाँचवटा बेबी पिङ्क लिने, पाँचवटा पिङ्क लिने। अब चाहिँ हामीले हजुरको यसमा चाहिँ बुन्दैनौँ है, यसमा चाहिँ बुन्दैनौँ। हाम्रो अगाडिको भाग चाहिँ यसैको भित्रभित्रपट्टिबाट सियोलाई अगाडि बढाउँछौँ है, यसरी हेर्नु त, यसरी सियोलाई भित्रभित्र लाने, भित्रभित्र लगिसकेपछि यहाँनिरबाट अब मैले चाहिँ यसको मुख बनाउँछु है। मुख बनाउँछु। मुखमा चाहिँ मैले के गर्छु, डार्क रानी कलरको चाहिँ पाँचवटा लिन्छु, 1 2 3 4 5, डार्क रानी कलरको चाहिँ पाँचवटा लिन्छु। हामीले चाहिँ यो पाँचवटा लिइसकेपछि यसलाई चाहिँ यसरी जाने है। हामीले चुच्चो बनाउनु पर्ने हुन्छ नि त। अनि यसलाई चाहिँ हामीले फेरि यता जाने, हेर्नु होला। यता गइसकेपछि फेरि यस्तो भयो। अनि फेरि हामीले चाहिँ पाँचवटा रानी, यो चाहिँ अब लास्ट पोइन्ट हो है, पाँचवटा रानी, एउटा यो, ओहो सरी, स्काई पो परेछ हौ, स्काई होइन, यो पिङ्क कलर एउटा लिएपछि यसरी
भन्दा फुलै उठिन्न त के गर्नु होला हेर त।
यो बनाइसकेपछि चाहिँ हामीले यहाँदेखि सियोलाई अगाडि बढाएर यहाँ ल्याउनु पर्ने हुन्छ होइन। 1 2 3 4 5 हो नि त। अनि हामीले यहाँ दुईटामा ल्याइसकेपछि फेरिबाट हामीले पिङ्क कलर लिने, 1 2 3 4 5 यहाँ लिने है। त्यसपछि अब हामीले चाहिँ फेरि तिनवटा बेबी पिङ्क लिने है, 1 2 तिनवटा बेबी पिङ्क लिने, यहाँ एउटा स्काईमा, यहाँनिर यो स्काईमा लिने। भिडियोमा देखाए अनुसारले नै बनाउँदै जानु होला। 2 यो यहाँ 3मा जाने होइन, यसरी। अनि फेरि हामीले अब यहाँनिर 5 3 4 5 5 पाँचवटा टिप्ने यहाँनिर है।
पाँचवटा टिप्ने, फेरि यहाँनिर तिनवटा टिप्ने।